साथीहरू, welcome अनि नमस्कार छ लुजर भ्लग वाइटी च्यानलतिरमा। आज पनि हामी पिवाई अमृतको भिडियोलाई रियाक्ट गर्न जाँदैछौँ र यो भिडियो कस्तो लाग्छ सुनेर सल्लाह सुझाव अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। Let's go.
के भएको भन्दा नि अब जहिले नुहायो, नुहाउँदाखेरि जहिले कपडाहरू सुकायो, जहिले हराउने।
बिचरा पीडा छ नि होइन?
कपडाहरू हराउने।
हजुर।
के छ अमृत दाइ, पीडा हो नि होइन?
कसले लाँदो रहेछ भनेर हेर्दाखेरि त्यही पल्लो घरको एउटा दाइले।
साला को दाइ हो त्यो सिङ्गो पुरुष प्रजातिकै बेजत गर्ने?
हो दाइ हो, गरेकै हो, यसले गरेकै हो दाइ।
जहिले लगेर राख्नु हुँदो रहेछ त्यहीँनिर।
कस्तो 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 कपडाहरू हराउँछ हराउँदाखेरि?
हराउने त्यस्तो
कस्तो रहेछ दाइ सुन्नु त।
ए जसभित्र
पल्लोको रहेछ।
हराउँछ।
साला त्यसलाई समातेर गोदी हाल त, तिम्रो इनर कपडा लगाएर त्यसले यसरी टिकटक बनाइरहेको छ त्यहाँ हेर त।
ए यो काले रहेछ दाइ, काले रहेछ।
उहाँको एउटा क्युट बेबी पनि छ, नाम चाहिँ आयङ्का। आयुष्मानको आ र प्रियङ्काको एङ्का मिलाएर आयङ्का राख्नुभयो।
सुन्नु
धन्यले जितु दाईले त्यस्तो गर्नु भएन। भाउजूको नाम मुना हो, नत्र मुनाको मु र जितु दाईको।
पुष्पा र तिलक पनि सावधान रहनुहोस् है, यो नाम मिलाउने चक्करमा नलाग्नु होला।
दाइ यार त्यति साह्रो त नमनाउनु।
किन चाहिँ?
11 11 भाइ।
ला तेरो 12 नि बजे।
साला मैले नि यो स्न्यापवालीलाई यस्तै चड्काउन मन छ कि काम छैन यार, जहिले 11 11मा स्न्याप पठाउँছি होइन, किन पठाएको र 11 11मा भनेर सोधेको, it's angel time रे। आफ्नो थोपडा हेर्दा चाहिँ किचकेन्डी जस्ती छि जाँठी, एन्जल टाइम चाहिएको छ त्यसलाई।
हो दाइ हो, पड्काउ पड्काउ दाइ।
ऐच माकुरी आइमै।
दाइ नचढ्न भन्नु त यार, असली यार त्यो।
भयो दिदी, तल झर्नुहोस् तल झर्नुहोस्। सारा मार्बल स्टुडियोलाई धरापमा पारिदिनु भयो यार दिदीले यार। यस्तै हुन्छ कि जब कुनै नारीलाई किचनबाट बाहिर निस्किने देशी। हेर्नु त त्यहाँ असली स्पाइडरम्यान बौलाएर उहाँ के गर्दैछ।
दाइ यो साँच्चीकै स्पाइडरम्यान हो र भने यार।
के गरेर फलोवर बढाएर दुईटा चाहिन्छ।
म त केही बोलिनँ, फेरि सिउडो फेमिनिस्टहरू आएर भन्न सक्छन् घरमा छैन क्या हो।
बोल्ने अवस्थै छैन दाइ। तर दाइ यार यो पनि राख्नु भएको रहेछ यार, साह्रै गजब यार।
ओए ओए एआईले बनाएको त होइन नि यो,
रियल हो दाइ, रियल हो।
बोका बुढो। तर यार लिरिक्सले नै भनिरहेछ कि मेरे बस में नहीं मेरा मन मैं क्या करूं, To apologize, first kiss the girl and sing this song.
क्या करूं?
मेरो ब्रेकअप हुँदा तथी छैन?
थियो।
मसँग पैसा नहुँदा तथी छैन?
थियो।
मेरो एक्सिडेन्ट हुँदा तथी छैन?
थियो।
यस्तो साथी कहाँ पाउँछस् तैँले? चुप्लाक बनाउँती।
दिन जति आफ्नो बिग्रिने अनि दोष जति साथीलाई दिने, तर मुजी ओर चाहिँ ब्रान्ड हो यार केटाहरू।
अरू त नबनाऊ।
काम तमाम त्यसै भनेको होइन रहेछ के, साली आधी घरवाली भनेर। यस्तो साली त म पनि डिजर्भ गर्छु यार।
दाइ यार मेरो त छैन नि यार सालीहरू पनि।
मेरो एक्स किन चाहियो?
कति वर्षको सम्बन्ध हो?
4 वर्षको।
के त्यस्तो गलत त भएन नि?
छिछि, लङ डिस्टेन्स थियो मेरो।
भनेपछि बिहे गर्न मिल्छ नि?
बिहे गर्न त मिल्छ, तर किन हो र?
त्यो छोड्न यार, दाजुभाइ कतिवटा खान अंश पाइन्छ कि पाइन्न?
थुक्क तेरो सानो किन चाहियो तँलाई? घरकाले बिहा गरिदिन लाग्यो कि अस्मितासँग?
जीवन कट्छ नि मेरो राम्रोसँग।
ए भाइ जीवन त राम्रै कट्छ, तर तँलाई चाहियो चाहिँ किन?
स्टोरी लाइक गरिहे।
लिटरल्ली गाइज यार, हामी केटाहरू लास्टै सोझो हो कि केटीहरूले स्टोरी लाइक गर्दा त हामीले कति सपना बुनेर बसेका हुन्छौँ, अझै हाई भनेर भन्यो भने त बच्चा बच्चीको नामकरण समेत गरिसकेका हुन्छौँ क्या हामीले।
हो दाइ।
भाइ के लिएर आयो?
भाउजूले अमला मगाउनु भएको थियो।
ए भित्र काम गर्दैछ होला, बोलाएर देऊ न त।
अमला काण्ड
हस्।
1 hour later.
होइन अझै निस्केन त।
अरे यस्तो के रहेछ है?
पर्यो होला।
तर अमला काण्ड भनेपछि त साह्रै होला।
दर्शकबिन, झापामा एकजना वृद्धले अमला छोड्न जाने न्यु पारेर आफ्नो अमला खुवाएर आएका छन्। त्यसैले कोही अमला लिएर आएमा सतर्क रहनु होला। ए भाइ,
साली चलती फिरती कोकेन है कोकेन।
यो अमला काण्डले नि वाक्कै बनाइसक्यो यार, जहाँ त जहाँ गयो त्यो अमला अमला। तर त्यो बाजे चाहिँ लास्टै कडा हो कि यार, 21 वर्षको केटीलाई त्यही पनि 80 वर्षको बुढाले अमला दिएर फकाउने भनेको सानोतिनो कुरो हो यार। बाजेको लागि मेरै स्टाइलमा एक लाइन भन्न चाहन्छु है, जे भए नि बाजे चाहिँ लास्टै रहेछन् कडा, 80 वर्षको उमेरमा कसरी भयो खडा, म त परे छक्कै, बाजे चाहिँ बोकै हुनुपर्छ पक्कै।
जस्तो यो एजमा पनि सेक्सुअली पनि फिट रहन सकिन्छ?
दाइ काटेको भनेको होइन र।
सकिन्छ। अब फ्यामिली सुत्न आएन भने हस्तमैथुन गर्ने कुरा खत्तम।
ए बाजे, फिल्ममा मान्छेलाई उठाए जस्तो सजिलो छैन के त्यो चिज उठाउन, त्यसको पनि उमेर हकबन्दी हुन्छ। जुन किसिमको तपाईँको उमेर छ त्यो भाँडो भाँडो रहेन, अब पिसाब फेर्ने पाइप मात्रै हो।
ओ जुन राणी कडै हो नि दाइ। त्यो पुठो वाला लागेको रहेछ।
नभएको एक्सको पनि याद आयो यार। यो गीत अझै मैले अर्कै इम्प्रोभाइज भर्जनमा सुनेको थिएँ के, जुन राणीले धरधरी रुवायो राणीलाई।
साह्रै पीडा छ यार दाइ यार। के दाइ?
How educated is your country? My country. त्यही भएर त देश पछाडि परिरहेको छ नि यार।
दाइ यार कन्टेन्ट दह्रो खोज्ने यार।
तर जे भयो नि यस्तै सजेसन चाहिँ मलाई पनि चाहिरहेको छ यार लाइफमा यार। कसैले आएर यस्तै सजेसन दिनु न बक्स भरिभरि।
ए बा, के बेच्न लिएर आएको? के बेच्न ल्याउनु भएको? जडीबुटी क्यार्ने जडीबुटी। भाइलाई जडीबुटी। शिलाजीत के गर्छ त्यसले?
शिलाजीत is overrated. अहिले बजारमा अमला खायो भने यस्तो त कति हुन्छ हुन्छ।
बोल्ने तरिका नि।
तिम्रो गाला मुसार्ने बेला खेतको आली मुसार्नु परेछ। माया गाँठो माया चिटाउ माया।
गाला मसार्न भन्दा खेतकै आली मसारा राजा। फेरि गाला भन्दा भन्दै के के मसार्लौ, फोकटको त्यो केस परेर किन पैसा तिर्छौ?
कुनै दिन तिमीलाई याद आउनेछ के, यो कान्छाको याद अवश्य आउनेछ।
हो।
जुन बेलामा बुढाले खाना मिठो भएन भनेर तिम्रो टाउकोमा मिच्छ नि, त्यो बेलामा यो कान्छाको याद आउनेछ।
दाइ यार आँसु आउला जस्तो भयो यार।
यति कुरा याद गर्नु, मैले जति माया तिमीलाई कसैले पनि गर्दैन के, गरे पनि 2 दिनको लागि मात्र गर्नेछ।
मैले नि एउटीलाई यस्तै भनेको थिएँ कि म जस्तो तिमीले कोही पाउँदिन भनेको, जाँठीले केटा मात्र होइन बच्चा पनि पाइछ। When someone says Valentine आयो के प्लान छ?
के त्यो आएर तपाईँको भारी बोकिदिन्छ या खेत खनिदिन्छ?
ओ
मलाई त आउन् कि जाउन् मतलबै छैन।
मतलब
त्यही त के, अब हामी लेजेन्डलाई के को भ्यालेन्टाइन? हामी लेजेन्डहरूले मनाउने भनेको त शहीद दिवस, गणतन्त्र दिवस हो। त्यो भ्यालेन्टाइन मनाउँदै हिँड्छौ नि जो, तिमीलाई त ढुङ्गै ढुङ्गाले हान्ने हो क्या हामीले। यो भ्यालेन्टाइनमा मेरो नि लभ पर्छ ले सारा संसार। त्यही भएर संसारी माया मोह त्यागेर बेलैमा जोगी बनाऊँ केटाहरू। Stay single, stay happy.
रातभरि च्याट गरेर नबस है, 10 मिनट फ्याट फ्याट गरे पुगिहाल्छ, त्यसैको लागि च्याट गर्ने हो होइन? त्यो भेटेर फ्याट फ्याट गरेर सुत न, रातभरि च्याट गरेर त्यही पाउनु छ।
केही भन्नु छ र दाइ?
बोका बुढा कहाँ सबै तिमी जस्तो हुन्छन् त नि, साँचो माया गर्नेले कहिले त्यस्तो सोच्दैनन्। अब उसको बेस्टीले सोध्छ भने त छुट्टै कुरा हो।
सोच्दैन नि यो।
पत्याउनुहुन्छ, अनलाइनमा दुध अर्डर गरेको पिसाब पो आइपुग्यो।
नेपाल हो नि, जे नि हुन सक्छ नि, त्यसै भनेको हो त, नेपाली हो नि चान्स पाए कि गर्छ भनेर।
Would you like to come to my place for a coffee before I drop you home?
She's inviting you home for a coffee.
साह्रै हँसायो दाइ।
Queen English to Gandhi English reaction हेरौँ न कस्तो दिइरहेछ, मानौ कि मेरो घरमा आएर बम फिट गरिदेऊ भने जस्तो।
यो हो रक्सी, यो हो पानी। ल हेर्नुहोस्, यो गणेउला पानीमा कति खुसी छ हो। यो गणेउला एकछिन है त।
हो।
अब यसलाई रक्सीमा हाले। ल हेर्नुहोस्, मर्यो होइन त? त्यो त मर्यो त।
अब कुरा बुझ्यो?
यो रक्सी त यस्तो राम्रो रहेछ, पेटको जुका सबै मर्दो रहेछ।
सुँगुरलाई स्वर्ग जान्छस् भनेर सोध्यो भने गु खान पाइन्छ कि नै भनेर सोध्थे रे, ठ्याक्कै त्यस्तै कुरा गरे हो बाजेले त।
सन् 2010मा मङ्गल ग्रहमा पानी छ भनेर पत्ता लगाउने पनि नेपालका वैज्ञानिक हुन् लुजेन्द्र ओझा, नाम त थाहा छ नि?
ए जाठो, 2010मा होइन कि 2015मा हो।
होइन, अहिले हजुरले जुन मोबाइलहरू बोक्नु भएको छ नि, मोबाइलहरू बोकिराख्नु भएको छ, त्यसको मोबाइल बनाउने आविष्कार गर्ने व्यक्तिको नाम के? व्यक्तिको नाम के?
कसलाई थाहा छ? विजय शाहले नै थाहा छ।
मैले भन्नु, हामीले अध्ययन गरेर अगाडि बोल्दा, अध्ययन गरेर हामीले कामहरू
हेर हेर हेर, नजानेर कुरा घुमाएको।
हो दाइ।
Alright guys, thank you so much for watching my video. आजको लागि यति नै। जो जसलाई यो भिडियो मन परेको छ लाइक गर्न नबिर्सिनु होला। अनि आगामी दिनमा यस्तै राम्रो भिडियोहरू पनि लिएर आउनेछु मैले। अनि मेरो अर्को मेन च्यानलमा पनि भिडियो आउँदैछ। सो मैले माइला दाईको गराउने भनेर सोचिरहेको छु। त्योभन्दा अगाडि केही अरू राम्रो गराउने तपाईँसँग सजेसन छ भने मलाई दिन सक्नुहुन्छ। र यदि तपाईँलाई मिम मनपर्छ भने यो च्यानललाई गरिहाल्नु है।
अमला काण्ड दाइ, अमला काण्ड।